प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेका तीनवटै निर्वाचन क्षेत्र संवेदनशील, अस्वस्थ प्रतिस्पर्धाले बढ्यो चुनौती, थप सुरक्षा सतर्कता। सल्यानका उम्मेद्वार पुरानै मुद्दा लिएर प्रचारमा, बर्दियामा झुठा आश्वासन बाँडेको मतदाताको गुनासो। कर्णाली प्रदेशको राजधानी सुर्खेत विकासमा पछाडि, संघ र प्रदेश सरकारको समेत उपेक्षा। र प्युठान जिल्ला अस्पतालमा सुत्केरीलाई सकस एउटै शैयामा 4 जनासम्म राखेर उपचार गर्नुपर्ने बाध्यता। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक कुस्तीका ठूला प्रतियोगिता नहुँदा खेलाडीका समस्यासँग सम्बन्धित सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। नेपाली काङ्ग्रेस लुम्बिनीले प्रदेश समितिले प्रदेशका मुख्य सहरमा रेल चलाउने र सुरुङ मार्ग खन्ने महत्वाकांक्षी योजनासहित निर्वाचन घोषणापत्र सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेस लुम्बिनीले बिहिबार बुटवलमा कार्यक्रम आयोजना गरी घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा लुम्बिनी विकास कोषलाई संघ र प्रदेशको सामूहिक कार्यक्षेत्रमा ल्याउने र रोल मोडलका रूपमा विकास गर्ने, लुम्बिनीलाई प्रदेशका अन्य पर्यटकीय क्षेत्रसँग जोड्ने लगायतका बुँदाहरू उल्लेख छ। यस्तै नेकपा एमाले प्युठानले मङ्सिर 4 को निर्वाचनलाई लक्षित गर्दै आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। उता सङ्खुवासभामा सत्ता गठबन्धनका दलहरूले संयुक्त घोषणापत्र सार्वजनिक गरेका छन्। सरकारी कागजात कृत्य गरेको आरोपमा पक्राउ परेकी बाँके निर्वाचन क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार विद्यादेवी शर्मालाई पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 निवासी शर्माले राष्ट्रिय जनमुक्ति पार्टीबाट बाँके क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गराएकी थिइन्। उम्मेदवारी दर्ताकै दिन पक्राउ परेकी शर्मालाई जिल्ला अदालतको आदेशमा कारागार चलान गरिएको हो। उनले छोरीको जन्म दर्ताको कागजात कृत्य गरेको प्रहरीको दावी छ। शर्माको उम्मेदवारी भने कायमै छ। नेपाल र भारतका जिल्ला स्तरीय सुरक्षा अधिकारीहरूबीच आसन्न निर्वाचनका बेला सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणको लागि सहकार्य गर्ने सहमति भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक व्यावसायिक चार्टर उडान सुरु भएको छ। बिहिबार मलेसियाको राजधानी क्वालालम्पुर भैरहवा, भैरहवा क्वालालम्पुर उडान गरेर हिमालयन एयरलाइन्सले नियमित चार्टर उडानको सुरुवात गरेको हो। मध्याह्न 12:30 बजे भैरहवा आइपुगेको विमानले 135 जना यात्रु बोकेर दिउँसै प्रस्थान गरेको थियो। धादिङको गङ्गा जमुना माईको मेला बिहिबार सुरु भएको छ। हरेक वर्ष कार्तिक शुक्ल दशमीको दिन सुरु हुने गङ्गा जमुना मेलामा धादिङ र छिमेकी जिल्लाबाट हजारौं तीर्थालु भक्तजनको सहभागिता रहने गरेको छ। मेलामा फुलको डोली ल्याउने, परेवा उडाउने र रातभर विभिन्न किसिमका झाँकी प्रस्तुत गरी जागराम बस्ने चलन छ। हामीसँग बाँकी नै छन् कुस्तीका ठूला प्रतियोगिता नहुँदा खेलाडी समस्यामा, ससाना खेलमै सीमित प्रशिक्षक बिनै गर्छन् अभ्यास। र कर्णाली प्रदेशको राजधानी सुर्खेत विकासमा पछाडि, संघ र प्रदेश सरकारको समेत उपेक्षा।
प्रदेश विशेष,
प्रदेश विशेषमा पुनः स्वागत छ। बाँकेका तीनवटै निर्वाचन क्षेत्रलाई सुरक्षाका दृष्टिले संवेदनशील मानिएको छ। उम्मेद्वारहरू बीचको चरम कटुता, निर्वाचन जित्न प्रयोग हुने अस्वस्थ प्रतिस्पर्धा र आचार संहिता विपरीतका गतिविधिले सुरक्षा चुनौती थपिएको जिल्लाका सुरक्षा अधिकारीहरूको ठम्याइ छ।
बाँकेका तीन निर्वाचन क्षेत्रमध्ये सबैभन्दा ठूलो सुरक्षा चुनौती नेपालगञ्ज उपमहानगर समेटिएको क्षेत्र नम्बर 2 मा छ।
दोस्रो क्षेत्र नम्बर 1 र तेस्रोमा क्षेत्र नम्बर 3 देखिएका छन्। उम्मेद्वारहरूबीचको चरम कटुता, निर्वाचन जित्न प्रयोग हुने अस्वस्थ प्रतिस्पर्धा र आचार संहिता विपरीत भइरहेका प्रचारका कारण आगामी निर्वाचन चुनौतीपूर्ण देखिएको सुरक्षा अधिकारीको ठम्याइ छ।
आचार संहिताका विषयमा कुनै विवाद हुन सक्ने गर्ने भएको हुनाले हामीले पटक पटक सर्वदलीय बैठक राख्ने र आचार संहिताको परिपालनको लागि अनुरोध गर्ने र सुरक्षा सतर्कता बढाउने काम चाहिँ हामीले गरेका छौँ।
सुरक्षा अधिकारीहरूको बैठकले सुरक्षा चुनौती आकलन गर्दै नेपालगञ्ज विमानस्थल र कारागारको सुरक्षा जिम्मा सेनालाई सुम्पेको छ। विमानस्थल र कारागारमा तैनात प्रहरी निर्वाचनमा खटाएर त्यहाँको सुरक्षा जिम्मा सेनालाई दिएको हो।
हरेक जनशक्तिलाई मतदान केन्द्रमा पठाउने गरेर जिल्ला प्रहरी कार्यालय बाँकेले तयारी गरेर मतदान केन्द्र केन्द्रित सुरक्षा अब हामी सुरु गरिसकेका छौँ।
मङ्सिर 4 गते हुने निर्वाचनमा बाँकेका 3,32,231 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। जिल्लाका 138 मतदान स्थलमध्ये 108 स्थललाई अति संवेदनशीलका रूपमा राखिएको छ। शान्तिपूर्ण र भयरहित ढङ्गले निर्वाचन गराउन प्रहरी जनशक्तिका साथै म्यादी प्रहरी पनि खटिएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
चुनाव नजिकिएसँगै सल्यानका उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र पारेका छन्। अधिकांश उम्मेद्वारले विकास निर्माणका पुरानै मुद्दालाई पहिलो प्राथमिकतामा राखेका छन्। राप्ती राजमार्ग, मदन भण्डारी राजमार्ग, रिङ रोड जस्ता गौरवका योजनालाई उनीहरूले आफ्नो एजेन्डामा समावेश गरेका छन्।
सल्यानमा पटक पटक बजेट छुट्याएर पनि काम हुन नसकेको राप्ती राजमार्ग, दाङ सल्यान रुकुम सडक खण्ड, मदन भण्डारी राजमार्ग र प्रदेश राजधानी जोड्ने सडकको काम पनि अधुरो अवस्थामा छ। अहिले सल्यानका उम्मेद्वारहरूले यिनै योजनालाई मुख्य एजेन्डा बनाएका छन्।
दाङ सल्यान कुभिन्डे बाल सङ्ग्रहको जुन बाटोको दुरवस्था छ यसलाई सम्पन्न गर्न लागि पर्नेछु।
या थारमारेदेखि चौरदारी जोड्ने या बाफोखोला जस्ता दुर्गम ठाउँहरू जोड्ने यस्ता कतिपय चाहिँ योजनाहरू हामीले यो कार्यकालमा सम्पन्न गर्ने गरी अगाडि बढाउने गरी हाम्रा केही प्रतिबद्धता छन्।
जब जब चुनाव आउँछ तब तब निर्वाचनमा होमिने उम्मेद्वारहरूले यहाँको शिक्षा, स्वास्थ्य, रोजगार र नागरिकको जनजीविकासँग जोडिएका विषयलाई पहिलो प्राथमिकतामा राख्दै आएका छन्। तर निर्वाचनपछि यी कुरा नारामा मात्र सीमित हुने गरेका छन्। अहिलेको निर्वाचनमा पनि उम्मेद्वारहरूले यिनै र उस्तै कुरालाई समेटेर मतदाताबीच पुगेका छन्।
पठन पाठन गर्ने कोठाहरू पुगेका छैनन्, अपर्याप्त रूपमा कोठाहरू छन्। विद्यालयहरूलाई नयाँ भवनहरू निर्माण गर्नेछौँ। बिजुली नपुगेका ठाउँहरू धेरै छन्।
सल्यानमा नेपाली कंग्रेस, नेकपा माओवादी र एकीकृत समाजवादीको गठबन्धन रहेको छ भने नेकपा एमाले, राप्रपा एक्लै एक्लै चुनावमा होमिएका छन्। सबै दलका उम्मेद्वारहरूले पर्यटन विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, सडक स्तरोन्नति जस्ता कुरालाई मुख्य चुनावी एजेन्डा बनाएर अघि सारेका छन्।
तपाईँहरूको यो गठबन्धन अन्तर्गत विभिन्न आफ्नो तिनवटा पार्टीको संयुक्त सल्लाह अनुसार नै आएका योजनाहरूलाई हामीले अगाडि बढाउने प्रतिबद्धता यहाँ लिखित रूपमा पनि गरिसकेका छौँ।
सल्यानमा प्रतिनिधि सभामा 6 जनाले प्रतिस्पर्धा गर्दैछन् भने प्रदेशसभामा 12 जनाले प्रतिस्पर्धा गर्दैछन्। तर सबैका एजेन्डा एकै र उस्तै रहेका छन्। चुनावमा गरेका बाचा र प्रतिबद्धता जित्नका लागि मात्र नभएर साँच्चीकै पूरा हुन्छ भन्नेमा सल्यानवासी त्यति आशावादी देखिँदैनन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
बर्दियामा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका उम्मेद्वारहरूले मतदाताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। अघिल्ला चुनावको तुलनामा यसपालि केही नयाँ अनुहार थपिए पनि अधिकांशका एजेन्डा भने पुरानै छन्।
बर्दियाका उम्मेद्वार गाउँटोल घुमेका छन्। निर्वाचनमा विजय भए विकास निर्माणदेखि स्वदेशमै रोजगार दिने पुरानै मुद्दालाई प्राथमिकतामा राखेर उनीहरू आश्वासन बाँडिरहेका छन्। विगतमा चुनाव मुद्दामा रहेको नेपाल भारतको नाका अहिले पनि उठ्दै आएको छ।
बर्दिया जिल्लामा एउटा गोलीले मूर्तिया नाका गजनमा पनि हुनसक्छ, मूर्तिया पनि हुनसक्छ, अन्य कुनै विकल्पमा पनि हुनसक्छ, एउटा नाका स्थापित गर्न चाहन्छु।
अधिकांश उम्मेद्वारले कृषि, उद्योग, नदी कटान, बाढी नियन्त्रण लगायत वन्यजन्तु समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
यसबाहेक युवा बेरोजगारलाई रोजगारी दिने जस्ता पुराना मुद्दालाई पनि उनीहरूले दोहोऱ्याएको छ।
अहिले तत्कालीन कृषिमा, भौतिकमा, सडकमा, तपाईँको रोजगारमा मैले एउटा चाहिँ योजना बनाएको छु।
बेरोजगार मुद्दा लगायत भ्रष्टाचार विरुद्ध र पहिचानको लागि मुद्दा उठाउने भन्दै उम्मेद्वार मतदातासँग भेटघाटलाई तीव्रता दिएका छन्। उम्मेद्वारले सुशासन र आत्मसमृद्धिका कुरा उठाएका छन्।
सबै समुदायलाई आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार र के अरे देशमा बढ्दै गएको भ्रष्टाचारलाई न्यूनीकरणका लागि मेरो दोस्रो उम्मेदवारी।
किसानका समस्या, उद्योग कल कारखाना, नाका, बेरोजगार जस्ता समस्या भोगिरहेका बर्दियाका मतदातालाई उम्मेद्वारको आश्वासनप्रति विश्वास भने छैन।
नेता लोग जो है कि यहाँ चुनाव के टाइम में आवत हैं क्यों तो कहत हैं मैंने मल खाद के व्यवस्था सब चीज़ कह देवे, तो बाद में घूम के नहीं आवत।
निर्वाचित जनप्रतिनिधिले विगतमा बाचा गरेको काम पूरा गर्न सकेका छैनन्। यसकारण पनि मतदातामा उम्मेद्वारको आश्वासनप्रति खासै उत्साह नदेखिएको हो। बर्दियाका दुई निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाका लागि 18 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने 4 सिटको प्रदेशसभामा 30ले उम्मेदवारी दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेतमा प्राकृतिक स्रोत साधनका प्रचुर सम्भावना छन्। प्रशस्त पर्यटकीय तथा धार्मिक गन्तव्य छन्, तर स्वास्थ्य, शिक्षा र पूर्वाधार विकासका हिसाबले भने पछाडि छ। 47% जनता गरिबीको रेखामुनि छन् भने खानेपानीको पहुँच 30%मा मात्र सीमित छ। विगत 5 वर्षमा यहाँ जनताले महसुस गर्ने गरी कुनै पनि काम भएका छैनन्।
उच्च पहाडी क्षेत्रदेखि समथर फाँटसम्म फैलिएको सुर्खेतको आम्दानीको मुख्य स्रोत कृषि र पशुपालन हो। पर्यटन, खनिज स्रोत र स्थानीय उद्यमशीलताले पनि आय आर्जनमा टेवा पुर्याएका छन्। तर रोजगारीको उचित अवसर नहुँदा जिल्लाका 60,000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा छन्।
सरकारले पनि दीर्घकालीन सोच बनाउन चाहिँ सकेन, योजनाहरू बनाउन सकेन, कसरी जनतालाई चाहिँ आकर्षित गर्ने, उत्पादनतर्फ कसरी चाहिँ लगाउने भन्ने कुरा चाहिँ गर्न सकेन र जनता स्वयंले पनि आफ्नो पुँजी लगानी गरेर चाहिँ केही गर्न सक्ने अवस्था चाहिँ रहेन। नरहेको कारणले गर्दाखेरि जीवनस्तर जस्ताको तस्तै छ, उद्योग व्यवसायहरू चाहिँ फस्टाउन सकिरहेका चाहिँ छैनन्।
गएको 5 वर्षमा जनअपेक्षा अनुसार जिल्लाको आर्थिक, सामाजिक र पूर्वाधार विकास हुन सकेन। अहिले पनि 30.45% जनता गरिबीको रेखामुनि छन्। तरकारी तथा फलफुल खेती, बहुमूल्य जडीबुटीका प्रशस्त सम्भावना रहे पनि उचित पहल हुन सकेको छैन।
जडीबुटीहरूमा सरकारले कुन क्षेत्रमा के हुन्छ पकेट एरिया घोषित गरेर त्यो पकेट एरियामा त्यहाँको किसानहरूलाई सहुलियत किसिमले ऋण लोनहरू अथवा बिउ बिजनहरूलाई दिएर अलिकति त्यसलाई हेर्ने हो भने सुर्खेत जिल्लाको लागि त समग्र रूपमा हेर्ने हो भने सुर्खेत जिल्लालाई पुग्ने तरकारी सबै उत्पादन हुने ठाउँ हो।
जिल्लाका सबै वडामा सडक पहुँच पुगे पनि बाह्रै महिना यातायात सञ्चालन गर्ने खालका छैनन्। क्याम्पस तथा विद्यालय गरी 639वटा शैक्षिक संस्था छन्, तर विद्यालयमा शिक्षक दरबन्दीको अनुपात मिलेका छैनन्। सुविधा सम्पन्न प्रदेश अस्पताल सहित 128वटा स्वास्थ्य संस्था रहे पनि उपचार गर्न अझै नेपालगञ्ज, काठमाडौँ र भारतसम्म पुग्नुपर्ने अवस्था छ।
साना साना कुराको परिवर्तन गरेन। हामीहरूले हेल्थ पोस्टको चाहिँ एकदम राम्रो विकास गर्न सक्थ्यौँ। कम्तीमा मिनिमम स्ट्यान्डर्ड यति हो, हामीले चाहिँ यति गर्नुपर्छ भन्ने एउटा चाहिँ मापदण्ड के अरे माइलस्टोनै बनाएर त्यहाँसम्म पुग्ने प्रयास गर्नुपर्थ्यो। त्यो गरेनौँ भने।
स्थानीय, प्रदेश र सङ्घीय सरकारको लगानीमा निर्माणाधीन ठूला साना दर्जनौं सडक आयोजना प्राय अधुरा छन्। स्थानीय तहहरूले त 5 वर्षमा 5 किलोमिटर पनि सडक कालोपत्रे गरेनन्।
जनता आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले र भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले प्रत्यक्ष रूपमा विकास भएको अथवा प्रत्यक्ष असर परिने गरी, प्रत्यक्ष लाभान्वित हुने गरी अनुभूति गर्न चाहन्थे।
खानेपानीको पहुँच 30% मात्र छ। भेरीबाट सुर्खेतमा खानेपानी आपूर्ति गरिने भनेको पनि वर्षौं भयो। वर्षभरि सिँचाइ सुविधा भएको जमिन निकै न्यून छ। सुर्खेत विमानस्थल विस्तार, विद्युतको 132 केभी प्रसारण लाइन, चौकुने सिमेन्ट उद्योग, शीत भण्डार आयोजनाको प्रसङ्ग चुनाव ताका मात्र सुनिने गर्छ। 47% मात्र विद्युतको पहुँच छ। पश्चिम सुर्खेत अहिलेसम्म पनि विद्युतको राष्ट्रिय प्रसारण लाइन जोडिएको छैन।
बत्तीबाट वञ्चित छ, खानेपानीबाट वञ्चित छ। अब बाटोको कुरा त गर्दै नगरौँ, जहाँ पर्यटनका प्रचुर सम्भावनाहरू बोकेको पश्चिम क्षेत्र कस्तो हुन्छ विकास भनेर हेर्न अहिलेसम्म पाएको अवस्था छैन।
दुई प्रतिनिधि सभा र 4 प्रदेश सभा क्षेत्र रहेको सुर्खेतमा 2074 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सुर्खेतमा वाम गठबन्धन विजयी भएका थिए। यसपटक क्षेत्र नम्बर 1बाट 8 र 2बाट 9 गरी प्रतिनिधि सभाका लागि 17 उम्मेद्वार मैदानमा छन्। जिल्लाबाट निर्वाचितहरू पटक पटक सङ्घीय तथा प्रदेश सरकारमा मन्त्री भए, तर उनीहरूको प्राथमिकतामा यहाँको सामाजिक र आर्थिक विकास कहिल्यै परेन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले सुरक्षित मातृत्वका लागि अस्पताल वा स्वास्थ्य संस्था अनिवार्य गरेको छ, तर व्यथा लागेर जिल्ला अस्पताल प्युठान आउने गर्भवतीहरूले भने निकै शास्ति खेप्नु परेको छ। एउटै शैयामा 3-4 जनासम्म सुत्केरी राख्ने गरिएको छ। कतिपय त छटपटाउँदै चिसो भुइँमा नै बस्नुपर्ने अवस्था छ।
एउटा बेडमा चार चारजना, कोही उता मन्टो कोही उता मन्टो गरेर, कोहीले यत्नै बसेर त्यस्तरी सिरन लाएर, अब कोही उ गरेर बसेका हौँ हामी।
सुत्केरी गराउन जिल्ला अस्पताल प्युठान आएकी गुल्मी पुर्कोट दहकी चित्रा कुँवरले जस्तै शास्ति हरेक महिलाले झेल्नु परेको छ। अस्पतालमा सुत्केरीका लागि पर्याप्त बेड नहुँदा एउटै बेडमा 4 जनासम्म राख्ने गरिएको छ, जसले सुत्नै नमिल्ने भएपछि रातभर जागराम बस्नुपर्ने बाध्यता छ।
हिजो मेरो देउरानी डेलिभरी भयो। डेलिभरी भइसकेपछि बेड कुनै ठाउँमा पनि थिएन। उता लगेर जानु भन्नुभयो, उता लगेर जाँदा पनि थिएन बेड।
धेरै डेलिभरी हुने धेरै हुन्छ, छटपटै रुनु भएको, दुईजना मात्र सिस्टर हुनुहुन्छ। अनि आउनुहोस् त एकछिन हेर्दिनँ भनेर अरूले भन्दाखेरि के हुनुहुन्छ, हामीले खुट्टा तान्न पर्दैन, हामीले खुट्टा पसार्न पर्दैन भन्नुहुन्छ।
जिल्ला अस्पतालमा बच्चा जन्माउनकै लागि हरेक महिना 300 भन्दा बढी महिला आउने गर्दछन्, तर अस्पतालमा सुत्केरीका लागि 13वटा मात्रै बेड छ। सरकारले सुरक्षित मातृत्वका लागि स्वास्थ्य संस्थामै सुत्केरी गराउन अनिवार्य गरे पनि कहिले बेड अभाव त कहिले स्वास्थ्यकर्मीको कमीले सेवा प्रवाह फितलो देखिएको छ। अस्पतालमा सुत्केरीको चाप बढे पनि व्यवस्थापकीय सुधार भने हुन सकेको छैन।
लेबरका लागि 13वटा बेडहरू छ र त्यो बेडहरू चाहिँ कुनै कुनै दिनहरूमा चाहिँ अपर्याप्त भएकै अवस्थामा छ र त्यो अपर्याप्त भएको दिनमा हामीले एउटै बेडमा दुईजनासम्म पनि राख्नुपर्ने अवस्था छ।
गर्भवतीहरू सुरक्षित सुत्केरीका लागि अस्पताल आउँछन्। आमा र शिशु दुवैको जीवन रक्षाका लागि अस्पतालमै सुत्केरी गराउनु पर्दछ। तर जिल्ला अस्पताल प्युठानमा रहेको यो व्यवस्थाले भने नवजात शिशु र आमा दुवैलाई समस्या भएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बिजुवार, प्युठान।
नेपालमा अन्य खेलका प्रतियोगिता बारम्बार आयोजना भइरहँदा कुस्तीका स्पर्धा भने कमै हुने गर्दछन्। त्यसैले शारीरिक तन्दुरुस्ती कायम राख्नका लागि भए पनि कुस्तीका राष्ट्रिय खेलाडी ससाना प्रतियोगितामा भाग लिन बाध्य छन्।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत कुस्तीको 86 केजी तौल समूहमा पर्साका लालबाबु यादवले स्वर्ण पदक जिते। तर आठौं राष्ट्रिय खेलकुदपछि नवौं संस्करणको प्रतियोगिता हुँदासम्म बीचमा उनले कुनै प्रतियोगिता खेल्न पाएनन्। प्रशिक्षक बिनै अभ्यास गरेर भए पनि उनले स्वर्ण पदक जितेका हुन्। 120 केजी समूह अन्तर्गत स्वर्ण जितेका राज यादवले पनि आफैले अभ्यास गरेर कुस्ती खेल खेल्छन्। यी दुई खेलाडी त प्रतिनिधि मात्र हुन्। राष्ट्रिय अन्तर्राष्ट्रिय पदक जितिसकेका कुस्तीका धेरै खेलाडीहरू प्रशिक्षक बिनै अभ्यास गर्न बाध्य छन्।
सिनियर कोचहरू हुन्थ्यो भने उहाँहरू पनि सिकाउनुहुन्थ्यो हामीलाई। अब हामीले आफै गरे अलि त मिस्टेक भइहाल्छ नि, तर गुरुहरूले सिकाइदियो भए अझै राम्रो पर्फर्मेन्स हुन्थ्यो।
सरकार चाहेगा तो और तगड़ा होगा, खेलेंगे, हमारा खेलने की इच्छा है।
नेपालको तराई क्षेत्रमा लोकप्रिय कुस्ती खेल मनोरञ्जनका लागि मेला पर्व तथा महोत्सवहरूमा खेलाइने गरिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितिसकेका खेलाडीले पालिका स्तरमा हुने यस्तै प्रतियोगिता खेलेर आफूलाई तन्दुरुस्त राख्न बाध्य छन्।
हामीले एउटा कार्ययोजना पनि बनाउँदैछौँ, कार्यविधि तयार गर्दैछौँ। भरसक हुन सक्यो भने प्रत्येक वार्डमा प्रत्येक वार्डलाई जिम्मा दिने।
पछिल्लो समय कुस्ती खेलप्रति युवा पुस्ताको मोह बढ्दछ, तर खेलाडीले उचित प्रशिक्षण लिने अवसर भने अझै पाउन सकेका छैनन्। त्यसमाथि कुस्तीका प्रतियोगिता पनि विरलै आयोजना हुने हुनाले उनीहरूले आफ्नो प्रतिभा देखाउने ठाउँ समेत पाएका छैनन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, रोहिणी गाउँपालिका, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.